आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान 15 धरान 5 जोडिने बगरकोट खोलाको पुलमा हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। त्यसै गरिकन बगरकोट पुल मुनि अस्ति नै मेयर हर्क साम्पाङज्यू साथै श्रमदाताज्यूहरू सम्पूर्ण भएर श्रमदान गरेका थियौँ र धेरै दर्शकवृन्दहरूले सोधिराख्नु भएको थियो यो खास गरी बगरकोट पुल पनि कच्चा भएर पुललाई बचाउनको लागि र निकै ठुलो पानी परेकोले यसले गाउँघरमा क्षति पुग्छ भनेर यसरी बाँध बाँधेको थियो र कस्तो अवस्थामा छ अस्ति मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले गरेका ती श्रमदानबाट बाँधेका बाँधहरू र पुलको मुनि भन्ने दृश्य तपाईँलाई पूर्ण रूपमा देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनलाइन हेरिदिनु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो दृश्य धरान 15 धरान 5 जोडिने बगरकोट पुलको खोला। आदरणीय दर्शकवृन्द, धेरै दर्शकवृन्दहरूले देखाइदिनु पर्यो भनेर आज हामी बगरकोट पुल मुनि गरेका श्रमदानबाट त्यो बाँध बाँधेका चिजहरू र बगरकोट पुल मुनि कस्तो छ त स्थिति, पुलको स्थिति भन्ने विषयमा तपाईँलाई देखाउन लागिरहेको छु। र मेयर कोषबाट चाहिँ यहाँ बत्ती बालेको थियो, बत्ती हालेको थियो। लगभग लगभग 4 महिना भइसक्यो बत्ती यहाँ बिग्रेको, तर अहिलेसम्म बनाएको छैन, बत्तीको ब्लक हालेको छैन। त्यही भएर यो पनि चाँडोभन्दा चाँडो बत्तीको पोलमा चाहिँ बत्ती हालिदियोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। यो हो बगरकोट पुल। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। अब तपाईँलाई म नजिकै गएर देखाउने छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द, पुलमा चाहिँ राति साँझ चाहिँ धेरै मान्छेहरू बस्ने गर्दछ पुलमाथि र यो बत्तीको पोलमा चाहिँ बत्ती नहुँदाखेरि अँध्यारो हुने हुँदाखेरि भोलि गएर स्पिड गाडीहरूले होइन दुर्घटना निम्ताउने कोचिमहरूले नै, त्यही भएर यहाँ बत्ती यहाँ छ पोलमा चाहिँ बत्ती बिग्रेको 4 महिना भइसक्यो। यो पोलमा बत्ती हालिदिनुहोस् भनेर हामीले आग्रह गरिसकेका छौँ। यो हो बगरकोट पुल। यहाँ धेरै मान्छेहरू राति साँझ बस्ने गर्दछ, शीतल हावा आउँछ सरर, त्यही भएर बस्ने गर्दछ। आदरणीय दर्शकवृन्द, यो बगरकोट पुल र अस्ति मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू सबैजना मिलेर श्रमदान गरेको यो बाँध बाँधेका अब हामी तपाईँलाई नजिकै गएर देखाउनेछौँ, हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, अब हामी तल खोलातर्फ जाँदैछौँ। बाटो यस्तो छ। आमामा, यहाँ त अप्ठ्यारो छ त बाटो त। यसो पनि यहाँ देख्न सक्नुहुन्छ बगरकोट पुल, पानी यस्तो छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, यो खोला धेरै जसो यता आउने हुँदाखेरि यहाँ चाहिँ यहाँ शिवगङ्गाका स्थानीय मिलेर 2-2 हजार पैसा उठाएर चाहिँ यो खोलालाई चाहिँ बिचमा यसलाई स्काभेटर लगाएर चाहिँ खोलालाई बिचमा ल्याएको छ। आदरणीय दर्शकवृन्द, हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ खोला जहिले पनि यतापट्टि आउने हुँदाखेरि 2-2 हजार शिवगङ्गा बस्तीका मानिसहरूले चाहिँ 2-2 हजार पैसा उठाएर चाहिँ यो खोलालाई बिचमा यसरी स्काभेटर लगाएर चाहिँ बिचमा काटेर यसरी बिचमा ल्याएको छ। दर्शकवृन्द, म तपाईँलाई नजिकबाट देखाउन चाहन्छु।
कुनबाट आएको? ए
यो खालको बाँस कहाँ जाने यात्रु, स्वर्ग जाने यात्रु, बजार बजारमा चलेका बिस्तारै यही।
आज दर्शकबिन हामी श्रीमान श्रीमती भएर यहाँ खोलामा आइरहेका छौँ। उहाँ चाहिँ मेरो मिसेस श्रीमती आज दर्शकबिन हेर्न सक्नुहुन्छ। यो खोला आज दर्शकबिन, यो खोला चाहिँ उतापट्टि थियो दर्शकबिन। उतापट्टि चाहिँ आउने हुँदाखेरि जनधनको क्षति हुन सक्छ भनेर यहाँ घरको छेउछेउ पनि आइसकेको छ। यो खोलाले चाहिँ निकै गहिरो बनाएको छ केही वर्षदेखि। र दर्शकबिन यो खोला चाहिँ उतापट्टि आउने हुँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ घरको छेउछेउ छेउछेउ गहिरिँदै गएको दृश्य हामीले देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ छेउमै घरहरू छ। त्यही भएर धरान 15 शिवगङ्गा बस्तीका सम्पूर्ण आम जनताहरू 2-2 हजार पैसा उठाएर चाहिँ स्काभेटर ल्याएर यसरी यो खोला उतापट्टि आउनेको लागि बिचबाट कटौती गरेर यसरी लागेको छ दर्शकबिन, हामीले हेर्न सक्छौँ। यसरी स्काभेटर लगाएर यता धरान 5, उतापट्टि धरान 15 दर्शकबिन यसरी बिचमा खोला चाहिँ स्काभेटर लगाएर चाहिँ यसरी खोला लगेको छ दर्शकबिन। धरान 15 का शिवगङ्गा बस्तीका स्थानीयवासीहरूले दुई दुई पैसा उठाएर यहाँ छेउमै घर देख्न सक्नुहुन्छ। मेरो श्रीमतीले के गर्दैछ दर्शकबिन हेरिराख्नु भएको छ। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र आदरणीय धेरै दर्शकबिनहरूले चाहिँ धरान 15 धरान 5 जोडिने बगरकोट पुलको स्थिति कस्तो छ, त्यसै गरी मेयर हर्क साम्पाङज्यू, त्यसै गरी श्रमदाताज्यू सबै मिलेर श्रमदान गरेको त्यो बाँध बाँधेको कस्तो छ भनेर धेरै दर्शकबिनहरूले चाहिँ देखाइदिनु पर्यो भनेर भन्नुभएकोले आज हामी आइसकेका छौँ। यो बगरकोट पुल र पुल मुनि कस्तो छ र श्रमदाताज्यूहरू मेयर हर्क साम्पाङज्यू मिलेर चाहिँ यो बाँध बाँधेको कस्तो स्थितिमा छ भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउन लागेको छु। र धेरै कुरा पनि आएको छ, बगरकोट पुल पनि निकै कमजोर भइसकेको छ भन्ने विषय। र आदरणीय दर्शकबिन, अस्ति नै मेयर हर्क साम्पाङज्यू साथै श्रमदाताज्यू सबैजना मिलेर हामीले श्रमदान गरेका थियौँ र अहिले धेरै समय भयो र कस्तो स्थितिमा छ त बगरकोट पुल र श्रमदाता मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू मिलेर बाँध बाँधिएका ती चिजहरू तपाईँलाई म जस्ताको त्यस्तो देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, आमा बाउलाई माया गरिदिनु होला। सबैको जोस् नमस्कार।
आदरणीय दर्शकबिन, हामी यही हो मेयर हर्क साम्पाङज्यू साथै श्रमदाताज्यूहरू सबैजना मिलेर धेरै अगाडि श्रमदान गरेका ठाउँ आदरणीय दर्शकबिन। र हामी बगरकोटको पुल मुनिको स्थिति र मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूले बाँध बाँधिएका ती कस्तो अवस्थामा छ भन्ने कुरा तपाईँलाई म देखाउन लागिरहेको छु। हामी निकै नजिक नजिक आइसकेका छौँ आदरणीय दर्शकबिन। यही हो मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू सबैजना मिलेर बाँध बाँधिएको ठाउँ। अब हामी निकै नजिक नजिक आइसकेको छौँ आदरणीय दर्शकबिन। हो आदरणीय दर्शकबिन, हामी आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू सबैजना मिलेर बाँध बाँधिएको यो ठाउँ भनेको चाहिँ धरान 15 धरान 5 जोडिने यो बगरकोट पुल मुनि रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु। यस्तो अवस्थामा छ आदरणीय दर्शकबिन, एकदम राम्रो श्रमदानबाट बाँध बाँधिएको छ दर्शकबिन। अब हामी भित्रतर्फ जाँदैछौँ। आदरणीय दर्शकबिन, बगरकोट पुल मुनि कस्तो स्थितिमा छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ यहाँ। ओहो, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, हेर्नुहोस् त, यहाँ फुटिसकेको छ, पुरा भित्रको रडहरू देखिसकेको छ आदरणीय दर्शकबिन। त्यसै गरी यहाँ पनि निकै चर्किसकेको छ छेउछेउमा, हेर्न सक्नुहुन्छ यो बगरकोट पुल मुनिको दृश्य। र हामी बगरकोटको उतापट्टिको भाग जाँदैछौँ आदरणीय दर्शकबिन। ओहो, यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ यस्तो छ आदरणीय दर्शकबिन, निकै गहिरो भइसकेको छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो भुइँ, यो ग्याबिन पनि झर्ने अवस्थामा छ दर्शकबिन। यहाँ ठिक्क माथि पुल रहेको छ, यो ग्याबिन झर्ने झर्ने स्थितिमा देखिन्छ। यो चाहिँ धरान 15 धरान 5 जोडिने बगरकोट पुल रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ ग्याबिन पनि यस्तो छ। यो ग्याबिन झऱ्यो भने त निकै दयनीय हुनसक्छ यो पुलको स्थिति आदरणीय दर्शकबिन। त्यहाँ छोड न, त्यहाँ आउँदैछ क्यामेरा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.